एकादेशमा एकजना जमिन्दार थिए। उनले आफ्नो सबै जमिन दानमा दिने खबर सुनेर तीनजना मित्रहरू जमिन्दार भए कहाँ गए। जमिन्दारकोमा जमिनको केही कमी थिएन। त्यसैले उसले एउटा शर्त राख्दै भन्यो, यदि तिमीहरूलाई जमिन चाहिन्छ भने सूर्य उदय भएपछि यस स्थानदेखि हिँड्न सुरु गरेर सूर्य अस्त हुनभन्दा अघि नै पुनः यसै स्थानमा फर्की आइपुग्दा तिम्रा पाइलाहरूले जति जमिन ओगट्छ त्यो सबै नै तिम्रो हुनेछ। जमिन्दारको शर्तलाई मान्दै एउटा गरिब केटो आफ्नो पाइलाले जमिन नाप्न तयार भयो। जमिन्दारले भने, याद रहोस्, सूर्य अस्त हुनभन्दा अघि नै तिमी यस स्थानमा फर्की आएको हुनुपर्छ, नत्र तिमीले एक सुता जमिन पनि पाउने छैनौ। पैदल हिँड्न भन्दा कुद्दा धेरै जमिन ओगट्छु भन्ने लोभले त्यो केटो चर्को घाममा भोको र प्यासो पसिनाले लतपत हुँदै कुद्न थाल्यो। साथीभाइले पानी त पिएर कुद भन्दा पनि उसले पानीसम्म पनि पिउन मानेन। ऊ जमिनमा लड्यो, मुखबाट रगत बग्न थाल्यो। पछाडि फर्केर हेर्दा सूर्यास्त हुन लागेको थियो र ऊ अत्तालिँदै अघि बढ्यो। अन्तमा त्यो ठाउँमा पुगेर मूर्छा परी लड्यो। जमिन्दार खुसी भएर तिमी आज अपार सम्पत्तिका मालिक भएका छौ भन्दै उसलाई उठाउन खोज्दा ऊ उठेन। नारी छामेर हेर्दा उसको मृत्यु भइसकेको थियो। जमिन्दारले उसका मित्रहरूलाई बोलाएर यसलाई जमिनमा लगेर गाडिदेऊ भनी आदेश दिए। अन्तमा त्यो गरिब केटोलाई गाड्ने जमिन 6 फुटको मात्र थियो।